नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म विश्वन राई इलामबाट। मैले आज एउटा सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाही उहाँको भिडियो हेरेँ मैले, र यो भिडियो भाइरल पनि भइरहेछ। तपाईहरुले पनि हेर्नुभयो होला यो भिडियोमा हैन। कुनै मान्छेसँग, एकजना मान्छेसँग उहाँले बहस गर्दै थियो र के भन्दै थियो भने मैले उहाँहरूले बोलेको कुरोहरू सबै सुने। 23 मिनटको भिडियो रहेछ हैन, र उसको म जवाब दिँदैछु र तपाईहरुले यो भिडियो सक्दो सेयर गरिदिनु होला। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र बहादुर शाहीसम्म पुर्याइदिनु होला। र म के भन्दैछु भने ज्ञानेन्द्र शाही बहादुरले जुन भिडियोमा बोलेको छ त्यहाँ जातपात अनि धर्म र आफ्नो शाही ठकुरीसँग जोरी खोज्ने अनि यस्ता उस्ता औकातकोदेखि लिएर विभिन्न धम्कीसम्म दिएको छ उहाँले हैन। तपाईहरुले पनि हेरिसक्नु भएको छ होला। र उहाँले सबैभन्दा ठुलो कुरो त के भनेको छ भने मेरो बाउबाजेले अर्जेको देशमा बसेको छस् भन्नुभएको छ हैन। म यसको जवाब दिँदैछु र यो भिडियो जति सक्दो तपाईहरुले सेयर गरेर ज्ञानेन्द्र शाही बहादुर भर्खरै हाम्रो देशको कानुन नमानेर लकडाउनलाई उल्लङ्घन गर्ने कारणले उहाँ जेल गएर पनि 8 दिन जेल बसेर आउनुभएको छ। उहाँलाई चिनिन्छ समाजसेवी भ्रष्टाचारी अभियन्ता भनेर। तर ज्ञानेन्द्र शाहीज्यूले यस्तो बोल्नुभयो आज र उहाँको असली औकातमा उहाँ आइसक्नु भएको छ। म छेत्री बाहुन सबैलाई सम्मान गर्छु, सबै नेपाली नागरिक हो, तर जातपात धर्मको कुरो निकाल्छ भने उनीहरूलाई वास्तविक हामीले बताउनु पर्ने जरुरी छ। र ज्ञानेन्द्र शाहीलाई मैले भन्दैछु यो भिडियो सेयर गर्नु होला प्लिज, तपाईहरुले सेयर गर्नु होला। यो ज्ञानेन्द्र शाहीले सुन्नु पर्यो यो भिडियो। मिस्टर ज्ञानेन्द्र शाही, म तपाईलाई भन्दैछु, मेरो घर इलाम हो, मेरो नाम विश्वन कुमार राई हो। तपाईले भन्नुभएको छ मेरो बाउबाजेले अर्जेको देशमा बस्नु भएको छ, त्यो मान्छे को थाहा छैन, तर एउटा कुरा याद राख्नु होला, तपाईको बाउबाजे नेपालको होइन, ककसियाको हो, थाहा छ? तपाईको बाउबाजे शरणार्थी हो, शरणार्थी। तपाईलाई थाहा छ शरणार्थी? विदाउट कन्ट्री नै देशै नभएको मान्छे हो तिम्रो बाउबाजे। हामी हो त्यहाँको मूलवासी नेपालको। तिमीहरूले मेरो बाउबाजे चेप्जुलाई मारेर जुन गजै घलेको टाउको काटेर रातो खुनमा चामल मोलेर यो दसैँको प्रथा ल्याएको छ नि, ज्ञानेन्द्र शाहीको बाउबाजेले अर्जेको देश होइन यो। यो भनेको हामी मङ्गोलियनको, मङ्गोल थाहा छ? विश्वमा तिनवटा मात्रै मान्छे हुन्छन्, आर्य, नाइजेरिया, मङ्गोलियन। तिम्रो बाउबाजेले अर्जेको देश होइन, तिम्रो बाउबाजे शरणार्थी हो। म भन्दैछु, we have evidence. प्रमाण चाहन्छौ? प्रमाण चाहन्छौ? हामीसँग प्रमाण छ। मैले बाहुन छेत्री त्यो यताउता त्यस्तो कुरा म कहिले राम्रोलाई म राम्रो भन्छु। मैले रविलाई कहिले पनि त्यस्तो भनेको छुइनँ। रवि भनेको राम्रो काम गर्छ, म रविलाई छातीमा राखेर हिँड्ने मान्छे हो। रविको हरेक काममा साथ दिएर हिँड्ने मान्छे हो। किन? किनकि ऊ सही छ, उसले कहिले पनि यस्तो अभद्र बोल्दैन, अभद्र गर्दैन। तिमीले आज शाही ठकुरीसँग जोडी खोज्ने औकात हुनुपर्छ। साले शरणार्थी हौ तिमी, शरणार्थी। मूलवासीको खुन त नतताउ, तिमीलाई फेरि किमा बनाएर चबाउला नि, याद राख। ज्ञानेन्द्र शाही भनेको सेयर गर्नु होला यो, ज्ञानेन्द्र शाहीले सुनोस् यो भिडियो मेरो है। धेरै धेरै राम्रो काम गर्ने भन्दै सपोर्ट गर्दै हुनुहुन्थ्यो नि, बोल्दै हुनुहुन्थ्यो नि, देख्नुभयो औकात। भिडियो आएको छ 23 मिनटको, हेर्नु होला, भिडियो अडियो रेकर्ड आएको छ। ज्ञानेन्द्र शाही आफ्नो जातको धम्की दिन्छ भने त्यस्तो धम्की युरोपमा गएर देखाओस्, उनीहरूको कन्ट्रीमा गएर, आर्यको ठाउँमा गएर देखाओस्, मङ्गोलियनको ठाउँमा होइन। यो देश हाम्रो बाबुबाजेले अर्जेको देश हो, हामी उत्पत्ति भएको देश हो। शाही ठकुरी तिमीहरू जन्मेको देश होइन यो। तिमीहरू त लुटपाट मचाउँदै विभिन्न देशमा लुटपाट मचाउँदै आएर तिमीहरूको बाउबाजे यहाँ बसेको देश हो त्यो नेपाल। ज्ञानेन्द्र शाहीको मुख्य उद्देश्य राजा ल्याउने, राजावादी लोकतन्त्रलाई हटाउने अनि राजा शासन चलाएर आफै राज गर्ने। यिनीहरूको यो वास्तवमा ज्ञानेन्द्र शाही भ्रष्टाचारी अभियन्ताको नाम मात्रै हो। ज्ञानेन्द्र शाही भ्रष्टाचार अभियानमा लागेर उसले साँच्चैको काम गरेको भएदेखि आजसम्म कुन भ्रष्टाचारी पक्रियो? मिस्टर रवि लामिछाने हेर कति राम्रो काम गर्छ, दुनियाँले सपोर्ट गर्छ, नराम्रो बोल्दैन, राम्रो काम गर्छ। उसले जातपात हेर्दैन, छेत्री बाहुन राई मगर जसलाई पनि उसले सहयोग गर्छ। किन? उमा पाप छैन मनमा, उसको कुनै षड्यन्त्र छैन। यो ज्ञानेन्द्र शाही भनेको लोकतन्त्रलाई ढाल्ने, राजा ल्याउने अनि राजा शासन चलाउने। त्यो दिन गयो। अब हामी अनपढ छैनौँ, अब हाम्रो बाउबाजे जस्तो घाँटी थापिँदैन, अब हामी हाम्रो बाउबाजे जस्तो हामी काटी मागिँदैन। अब याद राख्नु होला, यो भिडियो जति सक्दो सेयर गर्नु होला। मैले मेरो भिडियोभन्दा अगाडि ओरिजिनल नाम एड्रेस सबै दिएको छु। ज्ञानेन्द्र शाहीले आफ्नो जातको कुरा गर्छ र औकातको कुरा गर्छ भने सिधा भनिदिन्छु, ज्ञानेन्द्र शाहीको सन्तान शरणार्थी हो, देशविहीन। प्रमाण चाहन्छौ? हामीसँग प्रमाण छ, we have evidence. Bloody bastard Gyanendra Shahi. र म भन्छु यो ज्ञानेन्द्र शाहीको विरोध मैले किन गरेको, मैले चिनिसकेको छु पहिल्यै। यो राजा ल्याउने मान्छे हो, राजावादी मान्छे हो, राजा ल्याउँ भन्ने, देशमा भडभैलो मचाउने। साथीहरू बुझ न, नेपाली जनताले बुझ्नुपर्छ। जुन दिनदेखि नि ज्ञानेन्द्र शाही आयो कहिले राम्रो भएको छैन, कहिले राम्रो। रवि लामिछाने आयो, यति राम्रो राम्रो काम गरेको छ रवि लामिछानेले, थाहा छ तपाईँहरूलाई। रवि लामिछाने पनि एउटा बाहुनै हो, थाहा छ मलाई, तर उसले कति राम्रो राम्रो काम गरेको छ। किन? निस्वार्थ छ, उसको मनमा पाप छैन, न छेत्री न बाहुन न गुरुङ सबैलाई उसले बचाएको छ रवि लामिछानेले। तर यो ज्ञानेन्द्र शाहीले बाहिर भन्छ हामी नेपाली युवा यस्तो गर्ने उस्तो हिसाब गर्छ, अनि त्यहाँदेखि लास्टमा वास्तविक अडियो रेकर्ड निस्किसकेको छ, हेर्नु होला। शाहीले आफ्नो जातको कुरा बाउबाजेले अर्जे गरे, तेरो बाउबाजे शरणार्थी हो, यात्रा तेरो बाउबाजे शरणार्थी हो। ज्ञानेन्द्र शाहीलाई यो भिडियो पुऱ्याइदिनु। डाइरेक्ट बिसन राईले, इलामको राईको छोरोले तँलाई औँला ठडाएर च्यालेन्ज गरेको छ भनेर भन्नु। शरणार्थी भन्ने म प्रमाणित गराइदिन्छु। ज्ञानेन्द्र शाहीको सन्तान, शाखा सन्तान ककसियाबाट लुट्दै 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 आएर नेपालमा बसेको, अनि हाम्रो बाउबाजे चेप्जुको पुर्खाको, हाम्रो पुर्खाको घाँटी काटेर त्यही रातो खुनमा चामल मोलेर रातो टिका लाउने प्रथा निकालेको छ नि, तेरै शाखा सन्तान हो। अब मासिन्छ यात्रा, धेरै धम्की नदे। त्यो को हो बिचरा, कसलाई हो, धेरै धम्की दिएको छ। भिडियो सेयर गर्नु होला, यो भिडियो ज्ञानेन्द्र शाहीलाई पुगोस्, तुरुन्तै ज्ञानेन्द्र शाहीलाई पुगोस्। कसैको धम्की र फेसबुककै धम्कीसँग हामी डराउने होइन, हामी सत्यको बाटो हिँड्छ। हामीले मान्छे को हो र कसरी दुनियाँ चलेको छ हामीले चिनिसकेको छ। जति पनि शाहीको, ज्ञानेन्द्र शाहीको सपोर्टरहरूले अब हेर ज्ञानेन्द्र शाहीले बोलेको अडियो रेकर्ड, तिमीहरूको ज्ञानेन्द्र शाही भ्रष्टाचार अभियन्ता देशमा भ्रष्टाचार खत्तम गर्छ भन्छ नि, गर्दैछ भ्रष्टाचार खत्तम, कस्तो बोल्दैछ कस्तो काम गर्दैछ हेर्दै जा। तिमीहरू जत्रै झुन्ड बनाए पनि अब सक्दैनौ, जत्रै तिमीहरूको खलाक बनाऊ, तिमीहरूले जत्रै ठुलो सङ्ख्या बनाऊ, जत्रै ग्रुप बनाऊ, केही गरी सक्दैनौ अब। किनकि हामी हो त्यो देशको मूलवासी, हाम्रो बाउबाजेले अर्जेको देश हो त्यो, हाम्रो बाउबाजेले, तिमीहरूको होइन। तिमीहरूको बाउबाजे चोर लुटेरा डाका हो, यो प्रमाण छ हामीसँग। तिमीहरू जत्रै सङ्ख्या बनाऊ, जति नै अब तिमीहरूको 52 जाल जताऊ, 52 जाल 55 जाल हामीलाई थाहा छैन। अब हामी शिक्षित भइसकेको छौँ, अब हामीले तिमीहरूलाई के गर्नुपर्छ भन्ने कुरो थाहा भइसकेको छ। ज्ञानेन्द्र शाहीले मेरो बाउबाजेले अर्जेको देशमा बसेको छ भन्ने साले त को हो? जुन लुटेराको सन्तान हो तिमीहरू, लुटेराको सन्तान। यात्राको we have evidence, प्रमाण चाहन्छौ, प्रमाण छ, प्रमाण हामीसँग छ। यो मैले च्यालेन्ज गर्दैछु ज्ञानेन्द्र शाहीलाई, जहाँ मुद्दा लगा, म देशको कानुनभन्दा ठुलो होइन, देशको कानुन अनुसार म पनि बोल्छु र चल्छु। तिमी मात्रै जान्ने, तिमी मात्रै बुझ्ने भनेर सबैले हाई हाई गरेको थियौ नि, आज तिम्रो असलियत निकालिदियो एउटा मान्छेले। भिडियो 23 मिनटको अडियो रेकर्ड निकालेको छ। धम्की दिने, त्यो पनि मेरो बाउबाजेले अर्जेको देश अरे, साले शरणार्थीको औलाद, तिम्रो देश पनि छैन, तिम्रो देश विहीन हो। तिमीहरूको खास देश भनेको युरोप हो, युरोप आर्य भनेको युरोपको हो। हामीलाई के अनपढ सम्झेको?
देश विश्वमा तीनवटा मात्रै जाति छ, नेग्रो, आर्य, मङ्गोल। मङ्गोल एसिया मङ्गोलको हो, त्यो पनि नेपाल त मङ्गोल जन्मेको ठाउँ हो। मङ्गोल निस्केको भुइँमा जुन दिन मानवता उत्पत्ति हुँदाखेरि उत्पत्ति भएको ठाउँ हो नेपाल। साले जुन नेपालमा शरणार्थी भएर बसेको छ त्यही देश बाउबाजेले अर्जेको अरे। ज्ञानेन्द्र शाही जुन राजा शासन ल्याउन चाहन्छन्, जुन लोकतन्त्र छ नि, लोकतन्त्रलाई ध्वस्त गरेर राजा शासन ल्याउन चाहन्छ, थाहा छ? अनि उनीहरूको आफ्नो शासन चलाएर हामी जुन मूलवासी छौँ नि उनीहरूलाई चाहिँ दबाइराख्न चाहन्छ। तर त्यो दिन गए, अब त्यस्तो हुँदैन। हामी जागिसकेका छौँ। तिमीहरू जस्तो शरणार्थीलाई जत्रै झुन्ड बनाऊ, तिमीहरूको जत्रै सङ्ख्या बनाऊ, जत्रै ग्याङ बनाऊ, अब हामीलाई सक्दैनौ तिमीहरूले। अब तिमीहरूको दिन तातियो, अब तिमीहरू युरोपतिर प्लान हुँदा हुन्छ यात्राको। अबको 10-20 वर्षमा नि अब तिमीहरूको सत्यनाश हुन्छ, सखापै हुन्छ। सुरु भइसकेको छ। तिमीहरूले अब देखाइ, तिमीहरूको 52 जाल हामीले बुझिसकेको छ। तिमीहरूको यो कोनी के जति ओम सोहा भन्दै सोहा सोहा गर्ने अब हामीले बुझिसकेको छ। के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। ज्ञानेन्द्र शाहीले पताउँदै नपताउने कुरो बोले नि त। अनि यार हाम्रो बाउबाजेले अर्जेको देश अरे, तेरो बाउबाजेले अर्जेको देश। ज्ञानेन्द्र शाहीलाई यो भिडियो पठाइदिनु। ज्ञानेन्द्र शाहीको जत्रो झोल छ नि, जति छ नि ज्ञानेन्द्र शाहीलाई हाई हाई गर्ने, तिनीहरूले पनि ज्ञानेन्द्र शाहीले बोलेको अडियो रेकर्ड हेर्नु। ज्ञानेन्द्र शाहीले कुनै राम्रो काम गरेकै छैन, गरेकै छैन। साले कराउने, मान्छे लडाउने, राजावादी उक्साउने, लोकतन्त्रवादीलाई दबाउने। रवि लामिछानेले त्यस्तो गरेको छ? छैन। किनभने उसको मनमा पाप छैन, उसको मनमा षड्यन्त्र छैन, उसले राम्रो राम्रो काम गरेको छ। सबैलाई नेपाली नागरिक भएको मान्छे सबैलाई उसले सम्मान गर्छ। किन? किनकि ऊ निस्वार्थ मान्छे हो। म त्यो जातपात धर्मको बारेमा म लिएर कुरा त्यो यसरी लडाइँ भनाभन गर्ने मेरो ऊ छैन, मेरो त्यो होइन। हामी जति पनि यो जुन हामी मूलवासीहरू जति पनि हामी एकतामा बढेर अगाडि बढ्छौँ, हामी वैचारिक लडाइँ लड्छौँ, हामी नियम र कानुनसँग लड्न चाहन्छौँ। यो भनाभन गरेर त्यो हानाहान गरेर होइन, हानाहान गरेर भनाभन गरेर गर्ने कुरो ज्ञानेन्द्र शाहीले सुरु गरेको छ। ज्ञानेन्द्र शाही भनेको यो शाही परिवार छ नि, यस ज्ञानेन्द्र शाही परिवारसँग टक्कर गर्नको लागि औकात हुनुपर्छ अरे। साले शरणार्थीको औलाद मूलवासीसँग तैँले अब जोडी नखोज। तपाईहरूले जति पनि मलाई जे भन्नुहोस् भन्नुहोस् आफ्नै ठाउँमा छ, तर वास्तविक कुरो यही हो। वास्तविक कुरो भनेको यही हो। जबसम्म यो देशमा नि यो बाहुनहरूको राज चल्छ नि, जुन सरकारमा बसेको बाहुनहरू छ नि अहिले देशमा कहिले विकास हुँदैन, कहिले देश उँभो लाग्दैन। यस्ता यस्ता षड्यन्त्रवादीहरू छन् नि, यस्ता यस्ता षड्यन्त्रवादी छ, तपाईँहरू हामीले बुझ्न जरुरी छ अब। किनकि यो ज्ञानेन्द्र शाही भन्ने मान्छे पहिला पनि मैले भनेकै हो, ज्ञानेन्द्र शाही मान्छे ठिक छैन है, यसको षड्यन्त्र अर्कै छ है। सुर्खेतमा बस्ने मान्छे काठमाडौँ आएर वर्ष दिन नपुगी करोडौँको गाडी चढ्ने अनि लाखौँको घर बनाएर घर कता कता मैले सुनेको थिएँ, अब यो चाहिँ म प्रमाणित गराउन सक्दिनँ होइन, घर भाडा तिर्न नसक्ने मान्छे पनि भन्दै थियो, त्यो चाहिँ म सुनेको कुरो हो, प्रमाण चाहिँ मसँग छैन। तर ज्ञानेन्द्र शाही शरणार्थीको औलाद हो, शरणार्थीको सन्तान हो भन्ने चाहिँ प्रमाण छ है। राईको छोरो र विश्वसँग पनि छ, विश्वसँग छ, दुनियाँसँग छ। ज्ञानेन्द्र शाही भनेको, ज्ञानेन्द्र शाहीले अघि जुन बोलेको छ नि, ज्ञानेन्द्र शाहीले के भनेर त्यो मान्छेलाई थर्कायो बिचरालाई, हाम्रो बाउबाजेले अर्जेको देशमा बसेको छ, शाही ठकुरीसँग टक्कर लिने तेरो औकात छैन अरे, तेरो औकात छैन। मेरो बाउबाजेको मेरो पुर्खाको देशमा बसेर तेरो औकात छैन ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीले जुन अडियो रेकर्डमा बोलेको छ नि, यो ज्ञानेन्द्र शाहीले बोलेको कुरो नि एकदम एकदम लोकतन्त्रलाई सत्यनाश पारेर राजतन्त्र ल्याएर राज गर्ने षड्यन्त्रवादी हो ज्ञानेन्द्र शाही। बुझ्नु जरुरी छ नेपाली जनताले। जति गाली गर, जति जेसुकै बोल, तर वास्तविक कुरो यही हो। जति जे गर, जति जसको सपोर्ट गर्ने गर, जति झुन्ड बनाऊ। एक निस्वार्थ काम गर्ने भनेको रवि लामिछाने मात्रै हो। रवि लामिछानेले कसैको जातपातको कुरा गर्दैन, धर्मको कुरा गर्दैन, ऊ एभिडेन्ससँग बोल्छ, प्रमाणसँग बोल्छ, सत्य कुरो बोल्छ, सबैको सम्मान गर्छ। तर यो ज्ञानेन्द्र शाही आज जातको कुरा निकाल्यो, बाउबाजेले अर्जेको देश अरे। ज्ञानेन्द्र शाहीको बाउबाजे को हामीलाई थाहा छैन, दुनियाँलाई थाहा छ को भन्ने कुरो, भनिबस्नु पर्दैन। ज्ञानेन्द्र शाही मान्छे नेपाली जनताले चिन्नु जरुरी छ है। यो मान्छे कस्तो हो र के गर्दैछ यसले देशको बारेमा, लोकतन्त्रलाई कसरी यसले प्रहार गर्दैछ र नेपाली जनतालाई कुन बाटो लाँदैछ। अब भ्रष्टाचारीको अभियन्ता अरे, खै कुन भ्रष्टाचारी पक्रायो? अस्ति अडियो टेप, गोकुल बास्कोटाको अडियो टेप 70 करोडको निस्किँदाखेरि ज्ञानेन्द्र शाहीको ग्याङले के गर्यो? ज्ञानेन्द्र शाही कुन पार्टीको हो न कुन के गर्न सक्यो? कमसेकम नेपाल नागरिकता भएको मान्छेले मुद्दा दायर गरेर मुद्दा लड्न त सक्छ नि, त्यो पनि छैन। किन? किनकि जुन भ्रष्टाचारीले हड्डी फालेको त्यही खाएर यो राजावादीको गुण गाएर हिँड्छ, लोकतन्त्रलाई खत्तम गर्ने काम गर्छ। आज जुन कुरो बोल्यो ज्ञानेन्द्र शाहीले, जुन उसको बाउबाजेले अर्जेको देश अरे नेपाल, साले शरणार्थीको औलाद, तेरो बाउबाजे ककसिया हुँदै लुटपाट मचाउँदै पाकिस्तान, इन्डिया, सिरिया लुटपाट मचाउँदै छिरेको देश नेपालमा मेरो बाउबाजेको हत्या गरेर तेरो बाउबाजेले रातो टिका लाउने प्रथा निकालेको प्रमाण छ, हामीसँग प्रमाण छ। यो भिडियो ज्ञानेन्द्र शाहीलाई पुर्याइदिनु डाइरेक्ट। म मङ्गोलियनको छोरो हो, म मङ्गोल पार्टीमा आबद्ध छैन। म जुन मूलवासीको छोरो हो, मेरो खुनमा मूलवासी छ, थाहा छ? म मूलवासीको छोरो हो, म कुनै पार्टीमा छिरेको छैन। म आज पनि सोद्धा हुन्छ, केन्द्रमा गएर सोद्धा हुन्छ, मेरो नाम मङ्गोल पार्टीमा छैन, दर्ता भएको छैन। किनकि म नेपालको छोरो हो, नेपालमा जन्मेको मूलवासीको छोरो हो, तिम्रो जस्तो शरणार्थीको छोरो होइन। हामी देशमा सबै दाजुभाइलाई सम्मान गर्छ, सबैलाई सम्मानले हेर्छ। तँ जस्तो षड्यन्त्र गर्दै लोकतन्त्र हटाउने, राजतन्त्र ल्याउने, आफ्नो मन खुसी गर्ने, जसलाई पाए त्यसलाई जे पाए त्यही भोग्ने, प्रमाण नदेखाउने, भाला खाने काम गर्दैन हामी। हामी सबैलाई सम्मान गर्छ, न छेत्री न बाहुन, नेपाली नागरिक भएको सबैलाई सम्मान गर्छ। तर वास्तवमा हामी मूलवासीको छोराछोरी हो हामी, थाहा छ? तँ जस्तो शरणार्थीको छोरो भएर बाहुन जाल गर्दै र लोकतन्त्रमाथि धावा बोल्दै राजतन्त्र ल्याउने अनि नेपाली जनता मार्ने, लडाइँ झगडा गराउने काम हामी गर्दैन, थाहा छ? ज्ञानेन्द्र शाही भनेको यस्तो मान्छे हो, नेपाली जनताले बुझ्नु जरुरी छ। यो भिडियो ज्ञानेन्द्र शाहीलाई तुरुन्तै सेन्ड गरिदिनु। मेरो नाममा पुलिस वारेन्ट निकाल्नु छ निकाल, कानुन अनुसार मुद्दा हाल्नु छ हाल, म कानुन अनुसार तँसँग लड्छु। किनकि अब तिमीहरूको दिन गयो, तैँले के बोलिस् त्यो दुनियाँले सुनिसक्यो। ज्ञानेन्द्र शाहीले हिजोको अडियो टेपमा के बोल्यो दुनियाँले सुनिसकेको छ है। म पनि एक छेत्री बाहुनलाई सपोर्ट गरेर हिँड्ने मान्छे हो। छेत्री बाहुनलाई मैले तपाईँहरूलाई त धेरैलाई पनि थाहा छ, धेरैलाई थाहा छ। मैले रवि लामिछानेको बारेमा, राम्रो काम गर्ने मान्छेको बारेमा धेरै बोलेको छु। मेरो हुनेवाला वाइफ पनि बाहुनी नै हो। म त्यो जातपात त्यो धर्ममा उ गर्ने होइन, तर मङ्गोलियनको छोरो हो म। आफ्नो खुनको बदला म लिन्छु। मेरो पुर्खालाई चाहिँ काटेर नि तिमीहरूले नि खुनमा चामल मोलेर रातो टिका लाउने प्रथा ल्याएको छौ, अनि त्यहीदेखि मेरो बाउबाजेले अर्जेको देश भन्दै कराउने। वास्तविक कुरो त के हो भने नि साथी हो, म यो भन्दैछु वास्तविक कुरो जुन माओवादी, जुन हाम्रो जुन द्वन्द्वकालमा माओवादी थियो नि, माओवादीले गाई गोरु काटेर मजाले खान्थ्यो, दुनियाँले देखेको कुरो हो। तपाईँहरू नेपालमा नेपाली हो भने जुन युद्धकालमा देशमा थियो भने तपाईँहरूलाई थाहा छ, माओवादीले गाई र गोरु काटेर खाइदिन्थ्यो, आएर नसोधी झापझुप काटेर खाइदिन्थ्यो, थाहा छ। अहिले माओवादीकै सरकार छ, गाई गोरु खानेलाई अनि के अरे जेल हाल्छ। किन हालोस्? किनकि त्यो त एउटा राष्ट्रिय जनावर हो। के हो वास्तवमा? यिनीहरूको षड्यन्त्र हो, यो षड्यन्त्रवादी हो। यिनीहरू षड्यन्त्र गरेर यिनीहरूले पहिला माओवादी जुन प्रचण्ड लिडर भएर माओवादी पार्टी जनयुद्धमा गाई काट्दै खाएर हिँड्यो। अनि त्यहाँदेखि उनीहरूको त्यही माथि सरकार पुगेपछि त्यसलाई हटाएन, किनकि उनीहरूले गरेर आएको काम थियो नि त। त्यो नेपाली जनताले थोडी गरेको थियो, त्यो त उनीहरूले गरेको थियो नि त। सुरुवात माओवादीले गाई काट्दै खाएको थियो नि त। उसको सरकार पुगेपछि त्यसलाई किन त्यसलाई हटाउन सक्थ्यो या कुनै न कुनै कानुनको उमा त थियो नि, तर थिएन। किनकि जसरी पनि हामी मङ्गोलियन मूलवासीलाई दबाउनु थियो, उनीहरूको त्यो षड्यन्त्र थियो, बुझ्नु जरुरी छ। र अहिले यो ज्ञानेन्द्र शाही शरणार्थीको औलाद के भन्दैछ, मेरो बाउबाजेले अर्जेको देशमा बसेर शाहीसँग टक्कर लिने औकात हुनुपर्छ अरे। सेयर गर्नु होला यो भिडियो, धेरैभन्दा धेरै सेयर गरेर ज्ञानेन्द्र शाहीको टेबलमा ठ्याक्क राखिदिनु होला। ज्ञानेन्द्र शाही शरणार्थीको औलाद हो। ज्ञानेन्द्र शाही त के त्यसको 4-5 जति पुस्ता छ शरणार्थी हो, प्रमाण छ हामीसँग। अब हामी चुप बस्नेवाला छैन, अब हामी लाटा होइन, अब हामी गजे घलेको हामी सन्तान जरुर हौँ, तर गजे घलेको घाँटी होइन हाम्रो। अब तिमीहरूले त्यसरी काट्न पाउँदैनौ। देशमा कानुन छ, देशमा लोकतन्त्र छ, देशको कानुनभन्दा संविधानभन्दा माथि कोही छैन। अब तिमीहरूलाई हामी लडाइँ झगडा गरेर होइन, वैचारिक रूपले सोचले तिमीहरूलाई हामी कसरी तल आउँछौँ अब हेर्दैछौ। साले शरणार्थीको औलाद भएर मेरो देशमा बसेको मान्छे, मेरो बाउबाजेले अर्जेको, मलाई त यति तातियो, तपाईँहरूलाई तातियो कि तातिएन थाहा छैन, तर मैले यो भन्दैमा राम्रो काम गर्ने छेत्री बाहुन साथीभाइ दाजुभाइ दिदीबहिनीहरू छ, म उनीहरूको सम्मान गर्छु। कहिले पनि म ततरमम गर्दिनँ। म त्यस्तो नराम्रो कहिले जसले नराम्रो बोल्छ त्यसलाई नराम्रो जवाब दिन्छु। तर म छेत्री बाहुन होस् चाहे जोसुकै होस्, राम्रो काम गर्नेलाई म राम्रै भन्छु। यो भिडियो यति धेरै सेयर गर्नु होला साथीहरूले, प्लिज। यो जति ज्ञानेन्द्र शाहीको झुन्डले त सुनोस् र सारा नेपाली जनताले सुन्नु जरुरी छ। ज्ञानेन्द्र शाही चाहिँ आज कस्तो बोल्दैछ त्यसको भिडियो होइन सरी अडियो रेकर्ड निस्केको छ बाहिर, त्यो रेकर्ड पनि सुन्नु जरुरी छ। यसले जातपात अनि भ्रष्टाचार अभियन्ताको नाममा कसरी बोल्दो रहेछ, यो षड्यन्त्रवादी हो, राजावादी। लोकतन्त्रलाई मासेर जुन हाम्रो स्वतन्त्र छ नि, हामी यसरी बोल्दैछौँ नि, यो स्वतन्त्रलाई मासेर यसमा राजतन्त्र ल्याएर आफ्नो शासन चलाउने यिनीहरूको योजना हो। हामी सबै नेपाली जनताले बुझ्नु जरुरी छ, हामी लोकतन्त्रमा जिउने हो कि राजतन्त्रमा। राजतन्त्रहरू अब विश्वमा कसरी खत्तम हुँदैछ तपाईँहरूलाई थाहै छ। र जति पनि गाली गर्ने कराउने छौँ नि जति छ, अब यो शरणार्थीको सन्तान त उनीहरूको अधिकार पनि छ मलाई गाली गर्ने, तर जति पनि छ नि यो मङ्गोलियनको छोराछोरीहरू, तिमीहरू जति नै गाली गर्छौ मलाई, जति गर गाली, वास्तविक कुरो यही हो। तिमीहरू जे गर जति गर, वास्तविक कुरो हो, देश बन्छ जुन दिन त्यो दिन मूलवासीले सत्ता चलाउँछ, त्यो दिन बन्छ देशमा विकास र त्यो दिन बन्छ देश। बाहुनहरूले तपाईँहरूले देख्नुभयो कति साल कति वर्ष कति हजार वर्ष भयो देशमा कहिले शान्ति र ऊ आएन। संविधान लेखिएन भने संविधान लेख्दा पनि त्यस्तै, नलेख्दा पनि त्यस्तै, जहाँ गयो उनीहरूकै राज छ। आज हुँदा हुँदा के गर्दैछ, मेरो बाबुबाजेले अर्जेको देश अरे शरणार्थीको औलाद। अब ज्ञानेन्द्र शाहीको झोलेहरू, उनीहरूको सपोर्टर, उनीहरूको शाखा सन्तान त आफ्नै ठाउँमा छ होइन, तर जति पनि मूलवासीको सन्तान छौ तिमीहरू मलाई गाली गर, त्यो तिमीहरूको ठाउँमा छ, चित्त बुझाउ मलाई गाली गरेर। तर वास्तविक कुरो यही हो, हाम्रो बाउबाजेको रगतमा चामल मोलेर, हाम्रो पुर्खाको रगतमा चामल मोलेर नि रातो टिका लाउने यिनीहरूले परम्परा लिएको। आज यिनीहरूले के भन्दैछ, मेरो बाउबाजेले अर्जेको देशमा बसेर शाही ठकुरीसँग टक्कर नली भन्छ। साला ज्ञानेन्द्र शाहीलाई सिधा भनिदिनु यो भिडियो को को छ झोलेहरू सुन्दैछ होला, ज्ञानेन्द्र शाहीको झोलेहरू सपोर्टरहरू सबैले भन्नु, ज्ञानेन्द्र शाही लोकतन्त्रलाई सिद्ध्याउने, राजा ल्याएर आफ्नै शासन चलाउने। ज्ञानेन्द्र शाही एउटा देशघातक मान्छे हो। जति राम्रो काम षड्यन्त्र गर्नेले गरिहाल्छ नि हौ, त्यो दुई अलिकति गरिब दुखीलाई सहयोग गर्यो भन्दैमा उसको त्योभन्दा दोब्बर फाइदा हुँदैछ। त्योभन्दा दोब्बर फाइदा हुन्छ भने मान्छेले नि केही पाउनुको लागि केही गुमाउनुपर्छ भन्ने छ नि। राहत बाँड्दैमा दुईटा राम्रो काम गर्दैमा त्यसको असलियत बाहिर आउँदैन, याद राख। र ज्ञानेन्द्र शाही षड्यन्त्रकारी मान्छे हो, नेपाली जनताले बुझ्नुपर्छ। म सबैको सम्मान गर्छु, छेत्री बाहुन शाही जोसुकै होस्, तर म त्यो हाई हेलो राम्रो बोल्ने मेरो सबैसँग एउटै हुन्छ। म हातपात गर्ने, मुख छोडाछोड गर्ने त्यो हुँदैन। जसलाई भन्नु छ म सिधा सिधा त्यसको नाम लिएर छाती ठोकेर भन्छु। थाहा छ, म आज पनि रवि लामिछानेको छाती खोलेर सपोर्ट गर्छु, किनकि रवि लामिछाने निस्वार्थ काम गर्छ नेपाली जनताको लागि, निस्वार्थ काम गर्छ नेपाली जनताको लागि। त्यही भएर म रवि लामिछानेको सपोर्ट गर्छु, किनकि उसको मनमा पाप छैन, उसले गैर कानुनी काम गर्दैन, गैर कानुनी बोल्दैन, उसले सबैलाई सम्मान गर्छ। थाहा छ, सबैलाई सम्मान गर्छ, राजनीतिज्ञलाई होस्, नेपाली जनतालाई होस्, या जसलाई पनि होस्, ऊ जसलाई गाली गर्छ नि, गल्ती गर्नेलाई मात्रै गाली गर्छ। जसलाई उसले चोर डाका फटा पत्तो लाग्यो भने स्ट्रिङ अपरेसन गरेर पक्रिन्छ। ज्ञानेन्द्र शाहीले के गर्छ, कराउँछ मात्रै। यो भिडियो सेयर गर्नु होला प्लिज, यति धेरै सेयर गर्नु होला, यति धेरै 3 करोड नेपाली जनताले चाहिँ सुनोस् यो भिडियो र बुझोस् ज्ञानेन्द्र शाही मान्छे कस्तो हो। र त्यसले जुन अडियो रेकर्डमा भनेको छ नि, त्यसको बाउबाजेले अर्जेको देश भनेर शरणार्थीको सन्तान हो ज्ञानेन्द्र शाही, यो ठकुरी सन्तान भनेर चाहिँ लेखिदिनु, उमा भनिदिनु, त्यसलाई डाइरेक्ट भनिदिनु है, ज्ञानेन्द्र शाहीको बाउबाजे चाहिँ शरणार्थी हो, हामीसँग प्रमाण छ, प्रमाण छ है। We have evidence mister Gyanendra Shahi, you are bloody bitch. ल साथीहरू, अब ज्ञानेन्द्र शाहीको मान्छेले सुनाउनेले सुनाइदिनु है, के गर्नेले के के गरिदिनु, गाली गर्नेले गाली गर्नु। मेरो आइडी यही हो, म कसैलाई पनि एक्सेप्ट गर्दिनँ। अब आएको रिक्वेस्टमा गाली गर्ने गर्नु, तिमीहरूको गालीलाई मैले तिमीहरूसँग टक्कर लिएर मेरो टाउको तताउने मेरो काम हुँदैन। म तिमीहरूको कमेन्ट हेर्दै पनि हेर्दिनँ एउटा पनि है। राम्रो भन्नेले राम्रो भनेकै छ, म त्यो मेरो मन त के सबैको मनमा छँदैछ, तर नराम्रो भन्नेहरूको म कमेन्ट समेत त्यो हेर्ने होइन। जेसुकै गर ज्ञानेन्द्र शाहीले तुरुन्तै यो भिडियो लगेर सुनाइदिनु, ज्ञानेन्द्र शाहीले थाहा पाओस् त्यसको बाउबाजेले अर्जेको देश भन्दै नि त्यसको बाउबाजे चाहिँ शरणार्थी हो भन्ने कुरो थाहा पाओस्। तुरुन्त भिडियो पठाइदिनु ज्ञानेन्द्र शाहीको अफिसमा। भ्रष्टाचारको नाममा राजावादी भन्ने कुरो नेपाली जनताले बुझिसकेको छ। अब यस्ता शरणार्थीको औलादहरूलाई के गर्नुपर्छ, हामी अब गर्नुपर्ने दिन आएको छ। हात हालेर त्यो कुटेर नेपालको कानुनलाई मिचेर होइन, हामी वैचारिक तरिकाले यिनीहरूसँग हामीले भिड्नुपर्ने जरुरी छ। र एउटा कुरा बुझ्नु है साथी हो, विश्वमा 3 जाति मात्रै हुन्छ, तिनै जाति मान्छे 3 जाति हुन्छ। नेग्रो अफ्रिकामा बस्छ, आर्य युरोपमा बस्छ, मङ्गोल एसियामा बस्छ, याद राख। अब एउटा उदाहरण पनि दिन्छु नबुझ्ने साथीहरूलाई, यो मलेसियामा किन मलायु मात्रै प्रधानमन्त्री हुन्छ? चाइनिजको पनि आइसी छ, इन्डियनको पनि आइसी छ। किन इन्डियनको पनि आइसी छ यही मलेसियाको, चाइनिजको पनि आइसी छ यही मलेसियाको, मलेको पनि आइसी छ यही मलेसियाको। किन? वास्तवमा यहाँको मूलवासी, यहाँको मेन भनेको मलायु हो। त्यही भएर प्रधानमन्त्री या अर्थमन्त्री भनेको यहाँको देश चलाउने भनेको यहीँको लोकल, यहीँको मलायु मात्रै हुन्छ। उदाहरणको लागि बुझ्यौ कि बुझेनौ? बुझेनौ भने फेरि यो मलेसिया देशमा 3वटा देशको मान्छे बस्छ, चाइनाको, इन्डियाको, मलेसियाको। तिनैवटा देशलाई सम्मान छ, एउटै आइसी छ, एउटै नागरिकता छ, तर देश चलाउने एउटै मात्रै छ। को? किनकि कहिले पनि इन्डियन र चाइनिजलाई मलेसियामा प्रधानमन्त्री पद दिँदैन। किन? किनकि उनीहरूको देश हो यो, उनीहरूले नै चलाउनुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ। तर हाम्रो देशमा त्यस्तो छैन, हामी बाहिरदेखि आएको शरणार्थीको आधीनमा हिँड्नुपर्छ, उनीहरूले खटाएकोमा गर्नुपर्छ। त्यही भएर अब ज्ञानेन्द्र शाहीको सन्तानले त गाली गर्यो गर्यो, गरोस्, उनीहरूको अधिकार छ। जति पनि मूलवासी छ नि, तिमीहरू मूलवासीहरूले आज मलाई गाली गर, भोलि गर, मतलब छैन, तर वास्तविक कुरो यही हो। वास्तविक कुरो 10 वर्ष, 20 वर्ष, 30 वर्ष, सयौँ हजारौँ वर्ष पर जाओस्, वास्तविक कुरो यही हो। र जति 10 वर्ष, 20 वर्ष, 30 वर्ष यो कुरो वास्तवको वास्तवै रहन्छ, किनभने सत्य कहिले पनि टल्दैन। इतिहास भएर बसिसकेको कुरोलाई हामीले तिमीहरूले गाली गरेर म त नेपाली हो, म त नेपालीमा उ गर्छु भनेर हुँदैन। हामी नेपाली त सबै हो, दुनियाँलाई थाहा छ नि, तिमीलाई मात्रै थाहा छैन, मलाई मात्रै थाहा छैन, सबैलाई थाहा छ हामी सबै नेपाली हो भन्ने। तर वास्तवमा को हो र वास्तवमा कसले चाहिँ हाम्रो देशको सिधा बाटो र राम्रो बाटो हाम्रो देशलाई अगाडि बढाउन सक्ने सोच भएको को हो, को चाहिँ सोच राम्रो नभएको मान्छे छुट्याउनु हाम्रो कर्तव्य हो। त्यही भएर एउटा कुरो म साथीहरूलाई भन्छु, यो कुरो भिडियो सेयर गर्नुहोला। जुन ज्ञानेन्द्र शाहीको अडियो छ नि, त्यसको जवाब मैले ज्ञानेन्द्र शाहीलाई दिइसकेको छु। ज्ञानेन्द्र शाहीलाई ठ्याक्क टेबलमा लगेर राखिदिनु होला। ज्ञानेन्द्र शाहीले भन्थ्यो म शरणार्थी, ए म ज्ञानेन्द्र शाही ठकुरीसँग टक्कर लिने औकातको होइन, तिमीहरू मेरो बाबुबाजेले अर्जेको देशमा बसेको छ। यो कुरो मैले 10 चोटि भनिसकेँ, त्यही भनेको छ। अडियो रेकर्ड सुन्नु होला। ज्ञानेन्द्र शाही वास्तवमा शरणार्थी हो। यसको बाबुबाजे 10 पुस्ता, यसको 25 पुस्ताको हामीसँग एभिडेन्स प्रमाण छ। 25 पुस्ता होस् या 30 पुस्ता होस्, छ प्रमाण छ हामीसँग। भोलि अदालत अड्डा अदालतमा जाओस्, जहाँ जाओस्, छ प्रमाण। त्यही भएर ज्ञानेन्द्र शाही चाहिँ ठकुरी चाहिँ नि शरणार्थीको सन्तान हो है, सबैले बुझ्नु होला। यो लोकतन्त्रलाई खत्तम गर्यो। लोकतन्त्र आयो भने के हुन्छ थाहा छ? हामी जस्तो युवाहरू जान्ने बुझ्ने हुन्छौँ, अनि त्यहाँदेखि कुन सत्य कुन असत्यलाई छुटाएर भोट लाउँछौँ अनि जितेर सत्तामा जान्छ, हामी सत्तामा पुग्छौँ भन्ने डर छ यसलाई। वास्तविक कुरो के हो थाहा छ? जब हामी जस्तो मान्छे शिक्षित भयौँ नि, हामी मूलवासी शिक्षित भयौँ, हामीले मूलवासी अब हामी शिक्षित भयौँ, लोकतन्त्रमा हामी सचेत भएर हामीले सबलाई भोट हालेर हामी सक्षम भएर सत्तामा जान्छौँ अनि हाम्रो राज सकिन्छ भनेर राजतन्त्रलाई सपोर्ट गरेर राजा ल्याएर राजतन्त्र चलाउने नेपालमा यसको षड्यन्त्र हो, राजावादी हो, लेखेर राख्नु ज्ञानेन्द्र शाही। अब हामी शिक्षित भइसक्यौँ नि त, हामीले बुझिसक्यौँ नि त यिनीहरूको षड्यन्त्र, यिनीहरूको बाहुन जाल हामीले बुझिसक्यौँ नि त, नेपाली जनताले बुझिसक्यो नि त, नेपाली मूलवासीले बुझ्दैछ, नेपाली मूलवासीले बाहुनको बाहुन जाल बुझ्दैछ। अब लोकतन्त्र भनेको कस्तो? सबैको सम्मान, कानुन अनुसार सबैको सम्मान, जसलाई मतदान दिनु छ आफ्नो सम्मान अनुसार दिने, पहिला जस्तो यसलाई दे त्यसलाई दे भन्ने होइन, रक्सी खुवाएर दिने होइन, सबै शिक्षित भएको छ। त्यही भएर मतदान शिक्षित भएर बुझेर यिनीहरूले गर्छ, यिनीहरूले आफ्नो मान्छेलाई दिएर सत्तामा जान्छ अनि यिनीहरूले आफ्नो देश आफै कब्जा गर्छ, हामीलाई शरणार्थीलाई शरणार्थी नै बनाएर खेद्छ भनेर यिनीहरूको षड्यन्त्र हो। थाहा छ? शरणार्थीलाई शरणार्थी नै बनाउँछ भनेर षड्यन्त्र रच्दैछ राजा ल्याउनुको लागि, लोकतन्त्रलाई ढाल्न खोज्दैछ। किन लोकतन्त्र किन ढाल्न खोजिँदैछ? लोकतन्त्रमा हामी जस्तो मूलवासी जुन हाम्रै बाउबाजेले अर्जेको देशलाई यिनीहरूले अझै खान चाहन्छन्, अझै राज गर्न चाहन्छन्, त्यही भएर विकास पनि गर्दैन यिनीहरूले। अहिले मन्त्री, अर्थमन्त्री, राष्ट्रपतिदेखि लिएर सबै हेर बाहुन छन्, छेत्री बाहुन छन्। एउटा ठुलो पोस्टमा हाम्रो मूलवासी कोही पनि छैन, एउटा डिआइजीसम्म पनि छैन। थाहा छ किन? हामी यस्तै त हो नि ब्रो भने जस्तै नि। अब हामी मूलवासी हौँ, पहिल्यैदेखि हेपिएर आएको, हाम्रो बाजे अब चेप्चुको हाम्रो पुर्खाकै अब घाँटी काटेर खुनमा चामल मोलेर अब टिका लगाएको यिनीहरूले। म सबैलाई सम्मान गर्छु। हामी लड्ने वैचारिक हो, काटेर मारेर होइन। म छेत्री बाहुनसँग हाम्रो दुश्मनी भनेर म छेत्री बाहुनलाई गाली गर्ने, काट्ने, मार्ने होइन, हाम्रो त्यो बिल्कुलै होइन। हामी वैचारिक लडाइँ लड्ने, वैचारिक लडाइँ, सोचको लडाइँ लड्ने। म सबैलाई सम्मान गर्छु। मेरो हुनेवाला वाइफ पनि बाहुन हो, बाहुन हो यार। म सबैलाई सम्मान गर्छु। त्यसैले हामी सोच बदल्नु जरुरी छ। जे जति भए पनि को कस्तो मान्छे भन्ने चिन्नु जरुरी छ। र यो लोकतन्त्र मासेर राजतन्त्र ल्याएर राज गर्ने, हामी जस्तो मूलवासीको सन्तानलाई मतदान दिन या मतदान लिन बाध्य बनाउने र लोकतन्त्र हटेपछि राजतन्त्र ल्याएर हामीलाई तलको तलै खात्ने ज्ञानेन्द्र शाहीको उद्देश्य हो। यो कहिले पुरा हुँदैन। अब नेपाली जनता सक्षम भइसकेको छ। मूलवासीहरू जति गाली गरेर मैले देख्दैछु यहाँ है, मूलवासी साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले मलाई गाली गर्दै हुनुहुन्छ, गर्नुहोस्। तपाईँहरूको बुद्धि अहिले आएको छैन, दिमाग आएको छैन, तपाईँहरूले पुर्खा भन्ने के हो बुझ्नु भएको छैन, इतिहास के हो हेर्नुहोला, बुझ्नुहोला है। तपाईँहरूले जरुरी छ। तपाईँहरूले मलाई गाली गर्दैमा मेरो केही जाँदैन। ज्ञानेन्द्र शाहीको सन्तानले गाली गरोस्, उनीहरूको अधिकार छ। किनकि अब चोरलाई चोर भन्दा रिसाउँछ, शरणार्थीलाई शरणार्थी भन्दा रिसाउँछ भने मैले के गर्नु, खुट्टा ढोक्नु सक्दैन, होइन होइन भन्नु सक्दैन। प्रमाण छ हामीसँग। चोरलाई चोर भन्ने नै हो, शरणार्थीलाई शरणार्थी भन्ने नै हो। र जति पनि मूलवासी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले मलाई गाली गरेर केही फरक पर्दैन। तपाईँहरू बुझ्नु जरुरी छ। तपाईँको पुर्खा थाहा छ, तपाईँको पुर्खाको घाँटी काटेर रातो खुनमा चामल मोल्नेहरू हो यिनीहरू। अनि अब मलाई गाली गरेर के फाइदा? जुन आफ्नो पुर्खाको इज्जत गर्न तिमीहरूलाई थाहा छैन भने मलाई गाली गरेर केही फाइदा छैन। तिमीहरूले मलाई त्यो अब मार्ने काट्ने त्यो फेसबुकमा धम्की दिएर त तिमीहरूको केही हुँदैन। अगाडि आएर चलाउन तिमीहरूले छुस्स हल्लाउन सक्दैनौ। तिमीहरूको 52 जालले अब हामीलाई चलाउन सक्दैन। हामी सत्य बोलिन्छ, तितो बोलिन्छ। एउटा तामाङ सरले भन्दै हुनुहुन्छ, भाइ भाइरल हुने काम नगर। भाइरल हुने काम होइन मिस्टर तामाङ, तपाईँ मङ्गोलियनको छोरो हो। तपाईँ जति नै सपोर्ट गर्नुहोस् यो राजतन्त्र या राजावादीको, तपाईँले जुन दिन नि तपाईँको वास्तविक थाहा पाउनुहुन्छ नि, घले थाहा छ, घले भनेको तामाङै हो। जुन गजे घलेको घाँटी काट्नेको इतिहास तपाईँलाई थाहा हुन्छ नि, तपाईँको खुन खोलेर आउँछ। तपाईँ अहिले मलाई गाली नगर्नुहोस्। तामाङ के हो, प्रीत तामाङ सर, तपाईँले जति बोल्दै हुनुहुन्छ नि, तपाईँकै तामाङ गजे घलेको नि घाँटी काटेर त्यही खुनमा चामल मोलेर रातो टिका लाउनेहरूको सपोर्ट गर्नु तपाईँको ठाउँमा छ। तर तपाईँले पुर्खाको सम्मान गर्नुभएको छैन कहिले पनि। पुर्खाको सम्मान र माटोको सम्मान नगर्ने मान्छे के नेपालीको छोरो भनेर भन्नु है, के नेपाली नेपाली भन्नु? हामीले नेपाल, जुन मैले बोल्दैछु यो नेपाल नेपाली लडोस् झगडा गरोस् भनेर होइन। जति पनि पिछाडिएको वर्ग छ उनीहरूले बुझोस् जुन लोकतन्त्रको वास्तविक के हो, लोकतन्त्र भनेर लोकतन्त्रमा के छ फ्रिडम, लोकतन्त्र के हो भन्ने बुझोस् र राजतन्त्रले के गर्दैछ, राजतन्त्रले हिजो हामीलाई कहाँ पुऱ्याएको थियो त्यो बुझाउन खोजेको मात्रै हो र ज्ञानेन्द्र शाहीको असली औकात देखाउन खोजेको मात्रै हो। यो भिडियो सेयर गर्नुहोला सम्पूर्ण साथीभाइहरूले। अहिले 1000 जनाले हेर्दै हुनुहुन्छ, 1100 जनाले हेर्दै हुनुहुन्छ। यो भिडियो सेयर गर्नुहोला, तुरुन्तै ज्ञानेन्द्र शाहीलाई पुऱ्याइदिनु होला। उसले, म ज्ञानेन्द्र शाहीसँग मेरो पर्सनल दुश्मनी छैन, तर ज्ञानेन्द्र शाहीले जुन समाजमा फैलाएको कुरो गलत छ र ज्ञानेन्द्र शाहीले हिजो भिडियो अडियो टेप जुन सार्वजनिक भएको छ त्यसमा बोलेको कुरो बिल्कुल गलत छ। म हेर्नुहोस्, राम्रोलाई होइन, हाम्रोलाई होइन, म राम्रोलाई कुरा साथ दिने मान्छे हो। तपाईँहरूलाई थाहा छ हिजो रक्षकुमार राई छन् जुन भोजपुरको, उसले रवि लामिछानेलाई नभएको आरोप लाउँदा मैले रक्षकुमार राईलाई पनि औँला ठडाएर गाली गरेको तपाईँहरूकै छेउमा, नेपाली जनताकै छेउमा रक्षकुमार राईलाई पनि मैले हिजो गाली गरेकै हो, किनकि ऊ राम्रो थिएन, उसले रवि लामिछानेलाई आरोप लगाएको थियो। किनकि रवि लामिछाने एक इमान्दार नेपालीको छोरो हो, उसले इमान्दार काम गरेको छ, निष्पक्ष काम गरेको छैन, जातपातको कुरा गरेको छैन, उसले सबैलाई सम्मान गर्छ। मैले किन उसलाई नराम्रो भन्नु, उसलाई त सपोर्ट गर्नुपर्छ, मैले गरेको छु। र आज ज्ञानेन्द्र शाहीलाई मैले गाली गर्दैछु, यसलाई मैले यसको वास्तविक कुरो भन्दैछु। यति भन्दैमा मैले रवि लामिछानेलाई गाली गर्ने, रवि लामिछानेको विपक्षमा उठ्ने मान्छे होइन म। मेरो सबै नेपालीलाई सम्मान छ, तर यसरी जातपातको कुरा निकाल्ने अनि साईको छोरो राईको छोरो मेरो बाउबाजेले अर्जेको त्यस्ता कुरा निकाल्यो भने तिमीहरू सक्दैनौ, तिमीहरूको पारो तात्तिने गरी हामी भन्छौँ, हामीसँग प्रमाण छ। त्यही भएर म जति ज्ञानेन्द्र शाहीले यो नेपाली जनतालाई भ्रम फैलाएको छ, षड्यन्त्र रचेको छ लोकतन्त्र ढालेर राजतन्त्र ल्याउने, यसको घोर विरोध गर्दै रवि लामिछानेको सम्मान गर्छु, किनकि ऊ निष्पक्ष काम गर्छ, सबै नेपाली जनताको बिचमा काम गर्छ, सारा नेपालीको मन जितेको छ। र यति भन्दैमा म हाम्रोलाई होइन, म राम्रोलाई साथ दिन्छु, थाहा छ, हाम्रोलाई होइन, म राम्रोलाई साथ दिन्छु।
हिजो रक्षा कुमार राईलाई पनि मैले गाली गरेको हो, किनकि उसले नहुने लालछना लगाएको थियो होइन। म रवि लामिछानेको पनि सपोर्ट गरेकै हो। आज ज्ञानेन्द्र शाहीको बारेमा किन बोल्दैछु थाहा छ? ज्ञानेन्द्र शाहीलाई बुझ्नु जरुरी छ नेपाली जनताले, यो षड्यन्त्रकारी हो। ज्ञानेन्द्र शाही साँच्चीकै भ्रष्टाचारी अभियन्ता हो भने सरकारले किन उसलाई थुन्छ? उसलाई त सरकारले सपोर्ट गर्नुपर्छ। नेपाल पुलिस प्रशासनले उसलाई सपोर्ट गरेर पुलिस प्रशासनसँग एक, कानुनसँग एक भएर त भ्रष्टाचारी पक्रिने हो। कानुनै मान्दैन, भ्रष्टाचारी अभियन्ता भन्छ, कराउँछ मात्रै, उसको केटाहरू लिएर कराउँदै हिँड्छ, मिडियामा कराउँछ, अनि हुन्छ। कानुनसँग मिल्नु पर्यो नि त यार। हाम्रो सरकारभन्दा ठुलो कानुन होइन नि त। कानुनसँग मिलिसकेपछि त जस्तै भ्रष्टाचारी पनि प्रधानमन्त्री पनि पक्रिन सकिन्छ नि त। किनकि ज्ञानेन्द्र शाही राजा ल्याएर राज चलाउने, लोकतन्त्रलाई हटाउने मान्छे हो। त्यही भएर यसले त्यस्तो एक्सन लिँदैन। ठुलो भ्रष्टाचारीले त बरु यसलाई हड्डी फाल्छ होला, प्रमाण त छैन मेरो सोचाइमा, मेरो देखाइमा होइन, गेस गरेको। र यो भिडियो चाहिँ जति पनि साथीभाइहरूले सेयर गर्नु होला, प्लिज सेयर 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 गर्दै एकदम बुटुङ टुङ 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 1914मा जस्तो सेयर गर्दै जानु होला र सारा नेपाली जनताको माझमा पुर्याइदिनु होला। यो वास्तविक कुरो के हो तपाईँहरूले नबुझेको भिडियो देख्नु भएको छैन भने, ज्ञानेन्द्र शाहीले बोलेको अडियो टेप सुन्नु भएको छैन भने तपाईँहरूले अडियो हेर्नु होला। मेरो प्रोफाइलमा पनि मैले मेरो प्रोफाइलमा मैले अघि सेयर गरेको छु है, मेरो फेसबुकमा आएर तपाईँले खोजेर सुन्नु सक्नुहुनेछ त्यो ज्ञानेन्द्र शाहीले बोलेको कुरो। धम्की धमास, आमामामा, प्रधानमन्त्रीले पनि त्यस्तो बोल्दैन हो। पहिला डन छ नि त्यो डन, पहिलाको त नेपालको डनहरूले पनि त्यस्तो धम्की दिँदैन थियो। ज्ञानेन्द्र शाहीले त्यस्तो एउटा मान्छेलाई धम्की दिँदै थियो। राम राम राम, त्यस्तो धम्की त मैले सुनेकै थिइनँ हौ, डनको पनि, रियल डनको पनि। यो त अनि ठेरिका, यो त अनि बाहुबली फिल्मको जस्तो भइहाल्यो नि, बाहुबली सिंहम फिल्मको जस्तो आतामाजी सटकली शाहीको छेउमा आएका त मरेका भने जस्तो नि। शाहीसँग त टक्करै नलिनु अरे, शाहीको विरुद्ध त बोल्दै नबोल्नु अरे। शाही को हो? शरणार्थी त हो नि। पुरा फिल्मी डाइलग तरिकाले शाहीले यस्तो अशब्द बोल्यो नि, आमामामा तातिएर आयो। बुझ्नु जरुरी छ है, तपाईँ हामी आफ्नो गर्ने आफ्नो खाने मान्छे हो होइन। तपाईँहरू राजनीतिकमा कसैले राजनीतिकमा ए के लाग्नु, के हो यो राजनीतिमा लागेर फेसबुकमा कराएर के हुन्छ भनेर मात्रै त्यो फेसबुकमा गाली गरेर मात्रै हुँदैन। बुझ्नु जरुरी छ के हो वास्तविक, हामी कसको सन्तान हो र यिनीहरू राजतन्त्र ल्याएर हामीलाई दबाउनु खोज्ने कसको सन्तान हो, हाम्रो देश हो कि तिनीहरूको देश हो, तिनीहरू कहाँदेखि के गर्दैछ र हामीले के गर्न सकेका छौँ, आज हामी कहाँ पुग्दैछौँ, त्यो सबै हामीले गर्नुपर्छ। थाहा छ, आज त हाम्रो उनीहरूको मात्रै होइन, हाम्रो पनि मूलवासीको सन्तान साइन्टिस्टसम्म भएको छ। गर्व लाग्छ मलाई, हामी अगाडि बढ्दैछौँ, लोकतन्त्र आयो, हामी शिक्षित हुँदैछौँ, हामी अगाडि बढ्दैछौँ। त्यही भएर हामीलाई दबाउनुको लागि राजतन्त्र ल्याएर, राजा शासन ल्याएर दबाउने, लोकतन्त्र ल्याए, लोकतन्त्रमा चाहिँ अब यिनीहरू शिक्षित भइसक्यो, पढे लेखाइ भइसक्यो, ठुल्ठुलो देशमा ठुल्ठुलो नाम कमाउनु थालिसक्यो, अन्तर्राष्ट्रिय काम गर्नु थालिसक्यो, यिनीहरू साइन्टिस्टसम्म भइसक्यो भनेर चाहिँ लोकतन्त्रमा त अब यिनीहरूले आफ्नो मतदान होइन, लोकतन्त्रमा त आफ्नो खुसी हो नि त, जसलाई मत गर्नु छ, जो राम्रो छ त्यसलाई हामीले भोट दिनु पाइयो नि त। अब राम्रो राम्रो गरेर यिनीहरूले अब उनीहरूको सरकार सत्तामा लगेपछि हामीलाई त अब ठोक्छ भनेर चाहिँ यिनीहरूको डर त्यो हो। वास्तवमा यिनीहरूले राजा किन ल्याउनु खोज्दैछ थाहा छ? वास्तवमा यही हो, यिनीहरूले हामी पढे लेखे भयौँ, शिक्षित भयौँ, अब हाम्रो महावीर पुन दाई साइन्टिस्ट भइसकेको छ अब है, हाम्रो मङ्गोलियन खुन मूलवासी, हामी मङ्गोलियनहरू साइन्टिस्ट भइसकेको छ, विभिन्न देशमा नासासम्म काम गर्ने मान्छे भइसक्यौँ, अब हामी शिक्षित भइसक्यौँ भन्ने यिनीहरूलाई थाहा भयो। यिनीहरूले चाहिँ राजावाद किन उठ्यो भने राजा ल्याएर शासन, राजा शासन चलाउने, यिनीहरूलाई तलको तलै दबाएर राख्ने। लोकतन्त्रमा त हाम्रो इच्छाले, हाम्रो एउटा इच्छाले भोट लाउने, सबैलाई सम्मान गर्ने, अनि हाम्रो सरकार सत्तामा गयो भने त यिनीहरूलाई अब बाबुबाजेको बदला लिन्छ, गजे घलेको घाँटी काटेको बदला लिन्छ भनेर चाहिँ यिनीहरू डराएको हो क्या वास्तवमा, अनि षड्यन्त्र रचेको हो है। अब तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, तपाईँहरूले भिडियो हेर्नु जरुरी छ। नेपाली जनता जति पनि छ ज्ञानेन्द्र शाही देशको लागि घातक मान्छे हो। यो कुरो तपाईहरुले बुझ्नु जरुरी छ। तपाईहरुले हेर्नु होला, ज्ञानेन्द्र शाहीको अडियो टेप आइसकेको छ र जति पनि शाहीको सन्तानले त मलाई गाली गर्यो ठिक छ, तर जति पनि मूलवासीको सन्तान छ तिमीहरूले बुझ्नु जरुरी छ, बुझ्नु जरुरी छ। किनकि जति नै गाली गर मलाई, वास्तविक कुरो यही हो। तिमीहरू मूलवासीको खुन हो, जुन तिम्रो बाउबाजेको नि, जुन तिमीहरूको बाउबाजेको चाहिँ घाँटी काटेर त्यही खुनमा चाहिँ चामल मोलेर रातो टिका लाउने प्रथा ल्याउने यही शाही परिवार, थाहा छ कि छैन? त्यही भएर मलाई जति गाली गर, जति जेसुकै गर, तर तिमीहरू चाहिँ वास्तवमा बाउबाजे र पुर्खाको सम्मान नगर्ने मान्छे हो। इतिहास चाहिँ पल्टाएर हेर, तिमीहरूले पल्टाएर इतिहास हेर, वास्तव के हो थाहा छ? वास्तव के हो? यो कुरो जुन मैले बोल्दैछु नि, यो पृथ्वीनारायण शाहको मात्र कुरा होइन, त्योभन्दा नि अगाडिको कुरोहरू छ। अहिले इतिहासमा लेखिसकेको छ, छापिसकेको छ, विश्वलाई थाहा छ। त्यही भएर यो भिडियो जति पनि सेयर गरेर मूलवासी साथीभाइलाई सुनाइदिनु होला र यो ज्ञानेन्द्र शाहीलाई, सबैभन्दा पहिला चाहिँ ज्ञानेन्द्र शाहीलाई यो मेरो बाउबाजेले अर्जेको देश भन्दै थियो नि, त्यसलाई सुनाइदिनु होला।